बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा आर्थिक सहयोगको लागि हार्दिक अनुरोध गर्दछौँ। उदयपुर जिल्ला त्रियुगा नगरपालिका वडा नम्बर 10 बस्ने वर्ष 33को सुधा आली मगर दुवै मृगौलाले काम नगरी हाल त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज काठमाडौँमा कारुणिक जीवन लिएर अस्पतालको शैयामा जीवन र मरणको दोसाँधमा मृत्युसँग लडिरहेको हुँदा उहाँको बाँच्ने इच्छालाई सम्पूर्ण दानी, मनकारी, बुद्धिजीवी लगायत सामाजिक सेवा गर्नुहुने महानुभावहरूमा सहयोगको लागि विनम्र अनुरोध गर्दछौँ। आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा आर्थिक सहयोग सामाजिक सेवा गर्नुहुने महानुभावहरूमा सहयोगको लागि विनम्र अनुरोध गर्दछौँ।
लिनु भाइ। पर्दैन।
हाल हप्तामा दुईचोटि डायलासिस भइरहेको र नेपाल सरकारद्वारा डायलासिस निशुल्क भए तापनि सो डायलासिस गर्दा औषधिमा लाग्ने खर्च समेत नभएकोले आर्थिक सहयोग गर्नुभई उहाँलाई बचाइदिनु हुन विनम्र अनुरोध गर्दछौँ।
ल। यो दिनु न, दिनु उहाँलाई। हजुर, लिनुहोस् दिदी, यो चाहिँ।
ए भन्नाले
आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा आर्थिक सहयोगको लागि हार्दिक अनुरोध गर्दछौँ।
के होला?
उदयपुर जिल्ला त्रियुगा नगरपालिका वडा नम्बर 10 बस्ने वर्ष 33को सुधा आली मगर दुवै मृगौलाले काम नगरी हाल
43 नम्बरको नाम लेख्दैछ है।
ए।
त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज काठमाडौँमा कारुणिक जीवन लिएर अस्पतालको शैयामा जीवन र मरणको दोसाँधमा मृत्युसँग लडिरहेको हुँदा उहाँको बाँच्ने इच्छालाई सम्पूर्ण दानी, मनकारी, बुद्धिजीवी लगायत सामाजिक सेवा गर्नुहुने महानुभावहरूमा सहयोगको लागि विनम्र अनुरोध गर्दछौँ।
कसरी हो यो होइन? 15 है।
हाल हप्तामा दुईचोटि डायलासिस भइरहेको।
सम्पर्क नम्बर त थाहा छैन।